नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सरकारद्वारा भारतका लागि राजदूतमा निर्वाचन आयोगका पूर्व प्रमुख नीलकण्ठ उप्रेती र मलेसियाका लागि राजदूतमा उदयराज पाण्डे सिफारिस। धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाको उपचारको क्रममा निधन। पार्टीको विधान र नियमावली छिट्टै सार्वजनिक गर्ने नेपाल कम्युनिस्ट पार्टीको निर्णय। सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै नेवी सङ्घद्वारा माइती घरमा प्रदर्शन। र ललितपुर प्रहरीद्वारा 2 दिनमा 3वटा अत्याधुनिक पेस्तोल र दर्जनौं गोलीसहित 5 जना पक्राउ। अब समाचार विस्तारमा। सरकारले भारतका लागि नेपाली राजदूतमा निर्वाचन आयोगका पूर्व प्रमुख नीलकण्ठ उप्रेतीलाई सिफारिस गरेको छ।
यसैगरी मलेसियाका लागि नेपाली राजदूतमा पूर्व राजदूत उदयराज पाण्डेलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उहाँहरूलाई ती देशका राजदूतमा सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। प्रस्तावित राजदूत उप्रेतीले भुटान र अफगानिस्तानका लागि तथा पाण्डेले इन्डोनेसिया र ब्रुनाई दारेसलामका लागि गैर आवासीय राजदूतका रूपमा पनि हेर्नुहुने प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने शिक्षा सचिव खगराज बरालको नेतृत्वमा वार्ता समिति गठन गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
श्रमिक र कर्मचारीहरूको पारिश्रमिक एवं वित्तीय सुविधा बैंक खाता मार्फत सञ्चालन गर्ने, सरकारी स्वामित्वमा रहेका संस्थान, समिति, परियोजना, प्रतिष्ठान तथा मातहत निकायहरूको हकमा श्रावण 1 गतेदेखि सुरु हुनुपर्ने र असोज मसान्तसम्म अनिवार्य गरिसक्नुपर्ने। बहुचर्चित एउटा अनसन छ नि, त्यो अनसनसँग सम्बन्धित रहेको विषयको लागि वार्ता गर्नको लागि शिक्षा सचिवको नेतृत्वमा स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको 3 सदस्य चिकित्सा शिक्षासँग सम्बन्धी वार्ता टोली गठन गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले भूकम्प प्रभावित जिल्लाका विद्यालय निर्माणका लागि एसियाली विकास बैङ्कबाट ऋण तथा अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्षमा पाटन उच्च अदालतका न्यायाधीश किशोर सिलवाललाई तोक्ने निर्णय बैठकले गरेको छ। त्यस्तै प्रतिष्ठान मातहत काम गर्ने श्रमिक तथा कर्मचारी र घरेलु श्रमिकको पारिश्रमिक एवं वित्तीय सुविधा 2076 पौष मसान्तभित्रमा मात्रै बैङ्क मार्फत अनिवार्य गरिने निर्णय भएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विधान र नियमावली छिट्टै सार्वजनिक गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको नेकपा सचिवालय बैठकले पार्टीको विधान र नियमावली प्रकाशन गर्ने निर्णय गरेको हो। नियमावलीमा सबै कमिटिका पदाधिकारी र सदस्यले महाधिवेशन अधिवेशनमा प्रतिनिधिका रूपमा भाग लिन अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने वैधानिक व्यवस्था गरेको छ। विगतमा एमाले प्रतिनिधि निर्वाचनको प्रणाली अभ्यास गर्दै आए पनि माओवादी केन्द्रमा आवधिक र नियमित महाधिवेशन अधिवेशन नभएकाले यस्तो अभ्यासको कार्यान्वयन भएको थिएन। बैठकले आधारभूत तहसम्मको एकतालाई एकता घोषणामा उल्लेख भएको अवधि 3 महिनाभित्र पुरा गरिसक्ने गरी काम गर्ने निर्णय पनि गरेको छ। विधान र नियमावली प्रकाशनपछि तल्ला कमिटिको एकताका लागि यसअघि पार्टी सचिवालयले गठन गरेको सम्बन्धित कार्यदलले प्रतिवेदन बुझाउने र कमिटिको एकता विस्तृत कार्ययोजना तय गर्ने बताइएको छ। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेको काम र विभिन्न निर्णयका बारेमा अवगत गराउनु भएको थियो।
नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ।
नेवी सङ्घले मंगलबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गरेको हो। सोही क्रममा नेवी सङ्घ नेता तथा कार्यकर्ताहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै उनीहरूले अघिल्लो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक नै सदनमा पेश गर्नुपर्ने माग राखेका छन्। सरकारलाई जनताका लागि घचघचाउन विरोध प्रदर्शन गरिएको नेवी सङ्घले जनाएको छ। नेवी सङ्घका अध्यक्ष नयनसिंह महरले सरकार कम्युनिस्ट सर्वसत्तावाद लागू गर्नेतर्फ अघि बढेकाले विरोध प्रदर्शन गरिएको बताउनुभयो।
हामीले सर्वसत्तावादका विरुद्ध भनेका छौँ। सरकारले राज्य आतङ्कका माध्यमले सर्वसत्तावाद लान खोज्दैछ। विशेष गरी काङ्ग्रेस सरकारले ल्याएको चिकित्सा अध्यादेश विधेयकलाई खारिज गरेर डाक्टर केसीको जीवनमाथि जसरी खेलवाड भइरहेको छ, यो अहिलेको ज्वलन्त मुद्दा हो र यसका बावजुद हामी नेपाल विद्यार्थी सङ्घ 77 जिल्लामै महँगाईका विरुद्धमा प्रेस र विदेशी सङ्घ संस्था, स्वदेशी विदेशी संस्थाको नियन्त्रण, आफू फरक विचार राख्नेहरूलाई धरपकड गर्ने, प्राज्ञिक विश्वविद्यालयका उपकुलपतिलाई बालुवाटारलाई बन्दीगृह बनाएर जसरी थुन्ने प्रयास हुँदैछ, सरकार दिनका दिन जनताका प्रति अनुदार भइरहेका कारणले।
नेवी सङ्घले जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको पनि माग गरेको छ। त्यस्तै गरी आवासीय चिकित्सकहरूको सङ्गठन रेजिडेन्ट्स एसोसिएसन अफ नाम्स RAN ले अनसनरत डाक्टर गोविन्द केसीको मागमा समर्थन जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले मङ्गलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै अनसन बसिरहनु भएको डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै छिटोभन्दा छिटो माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा अर्को वार्ता कहिले हुने भन्ने विषयमा समेत सहमति जुटेन। वार्तामा सरकारी प्रतिनिधिले पहिले केसीलाई काठमाडौँ ल्याउनु पर्ने र उपचार गराउनु पर्ने बताएको थियो भने केसी पक्षले पहिले विधेयक फिर्ता हुनुपर्ने अडान राखेका थिए। दुवै पक्ष बीच आआफ्ना अडानमा रहेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। वार्तामा सरकारका तर्फबाट शिक्षा मन्त्रालयका सचिव खगराज बराल, गृह मन्त्रालयका सहसचिव केदार न्यौपाने र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी सहभागी थिए। जुम्लामा 18 दिनदेखि अनसनरत डाक्टर केसीले चिकित्सा शिक्षा विधेयक फिर्ता नगरेसम्म अनसन नतोड्ने बताउँदै आउनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकार जिम्मेवार र गम्भीर रहेको बताउनु भएको छ।
काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले काङ्ग्रेसले संसद अवरोध गरेर गल्ती गरेको आरोप लगाउँदै स्वास्थ्य मन्त्री संसदमा बोल्नु नदिएर समस्याको समाधान हुन नसक्ने बताउनुभयो। विज्ञहरूको सुझाव र डाक्टर केसीले उठाउनुभएको मागहरूलाई उच्चस्तरीय आयोग मार्फत सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भौगोलिक स्थितिलाई मात्र आधार मानेर मेडिकल कलेज खोल्न नहुनेमा जोड दिनुभयो।
विपक्षले राखेको पनि संशोधन स्वीकारेर पनि धेरै कानुनहरू बनेकै छन् भन्न सक्छ। त्यो प्रक्रिया जब प्रारम्भ भयो, प्रमुख प्रतिपक्षले पनि विरोधको सूचना दियो अनि त्यसमाथि मतदान हुने प्रक्रिया हुन्छ अनि सरकारको विधेयकमाथि मतदान हुन्छ, स्वीकार अस्वीकार त्यहाँबाट टुङ्गो लाग्छ। यो प्रक्रिया हामीले बनाएको नियमावली हो। अनि यो खेलको नियम बनाउने, खेल खेल्न फेरि मेरो अनुकूल नभए यो खेल हुन्न भन्ने कुरा त सायद प्रमुख प्रतिपक्षले पनि भनेको छैन होला। तर किन रोकियो हिजो, रोक्नुपर्ने कुनै कारण छैन, सल्लाह अनुसारै ल्याएको हो। फेरि
साक्षात्कारमा काङ्ग्रेसका नेता सञ्जय गौतमले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका मागहरू तत्काल सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्नुभयो।
डाक्टर गोविन्द केसीको प्राण रक्षाको लागि आवश्यक व्यवस्था सरकारले मिलाउनु पर्दछ। जहाँसम्म उहाँले राखेको मागको सन्दर्भ हो, त्यसलाई यथारूपमा हामी समर्थन गर्दैनौँ। किन गर्दैनौँ भने मेडिकल शिक्षा जहाँ पायो त्यहीँ गर्न पनि गाह्रो हुन्छ। अलिकति त्यो विषयमा जान्ने मान्छेहरू यसरी भन्छन्।
झाले नेपालमा एमबिबिएसको गुणस्तरीय पढाइ सञ्चालन गर्न सकेको खण्डमा विदेशबाट विद्यार्थीहरू पढ्न आउने विश्वास व्यक्त गर्नुभयो।
भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर मन्दिरमा मङ्गलबारदेखि श्रावणे मेला सुरु भएको छ। मङ्गलबार बिहान भक्तपुरको पौखेलको पिपल चौतारीबाट चन्द्रविनायक गणेश मन्दिर हुँदै डोलेश्वर मन्दिर परिसरसम्म कलश यात्रा सम्पन्न गरिएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा अवस्थित उक्त मन्दिरमा मङ्गलबारदेखि सञ्चालन भएको मेला भदौ 6 गतेसम्म नियमित रूपमा चल्ने केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव एवं प्रचार प्रसार समितिका संयोजक मोहन बल्लभले जानकारी दिनुभयो। 37 दिने मेलाको लागि समितिले सुरक्षा व्यवस्थाका लागि मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि लाइनमा कुपन प्रणालीको व्यवस्थाका साथै ट्राफिक, यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको बन्दोबस्ती मिलाएको उहाँले जानकारी दिनुभयो। कलश यात्रापछि मन्दिर परिसरमा आयोजित एक कार्यक्रमका बीच श्रावणी मेलाको स्वामी चूडामणि महाराजले औपचारिक रूपमा उद्घाटन गर्नुभयो। सुनसरी प्रहरीले लागु औषध सहित 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
सुनसरी प्रहरीको विशेष अपरेसनमा 3 जना लागु औषधका कारोबारीहरूलाई पक्रेको हो। अनुसन्धानमा खटिएको प्रहरीको टोलीले इनरुवा दुहबी सडक खण्डको गढन पुल नजिक इनरुवातर्फ आइरहेको को 22 प 5848 नम्बरको यामाहा कम्पनीको मोटरसाइकल रोकी खानतलासी गरेको थियो। चेक जाँच गर्ने क्रममा उनीहरूले लुकाई छिपाई बीचमा च्यापी ल्याएको कालो ब्याग खोली हेर्दा अवैध लागु औषध कोरेक्स डिएक्स 45 बोतल, नाइट्रोसन ट्याब्लेट 320 गोटी, स्पास्मो प्रोक्सिभन 2786 क्याप्सुल र 3 थान मोबाइल परेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा सुनसरी इनरवा नगरपालिका वार्ड नम्बर 9 बर्दिया बस्ने 22 वर्षीय सत्यनारायण मेहता, देवानगञ्ज गाउँपालिका 2 बस्ने वर्ष 18 को साजिद अन्सारी र वर्ष 21 को रामनारायण मेहता रहेका छन्। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको सुनसरी प्रहरीले बताएको छ।
ललितपुर प्रहरीले 2 दिनमा 3वटा अत्याधुनिक पेस्तोल सहित दर्जनौं गोली र 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
ललितपुर तिखी देउलबाट पेस्तोल 2 थान, सोमा लाग्ने म्यागजिन 3 थान, 56 राउन्ड गोली, तरवार 2 थान, खुकुरी 2 थान र चक्कु 6 थान सहित 2 जनालाई प्रहरीले सोमबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 15 खुमलटार घर भई तिखी देउल 14 बस्ने 45 वर्षीय रोशन सुब्बा लिम्बू र नुवाकोट तारकेश्वर गाउँपालिका 1 घर भई ललितपुर महानगरपालिका मङ्गल बजार बस्ने 38 वर्षीय रामचन्द्र अधिकारी रहेका छन्। ललितपुर महानगरपालिका 14 नक्खी बोटबाट आइतबार पेस्तोलसहित 3 जना पक्राउ परेपछि थप अनुसन्धानको क्रममा महानगरीय प्रहरी परिसर ललितपुर तथा अपराध शाखा ललितपुरबाट खटेको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैजनामाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ।
राष्ट्रिय सभाको बैठकले संविधान सभाका पूर्व सांसद मोहम्मद मुस्तफ आलमको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
मंगलबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेनाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। उक्त शोक प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। साथै बैठकमा आलमको निधनमा 1 मिनेट मौन धारण पनि गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य एवं पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय रोगका कारण बाँसबारी स्थित गङ्गालाल अस्पतालमा निधन भएको थियो। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतन्त्रका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुहुन्थ्यो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 8 गते बिहान 11 बजे बस्नेछ।
धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाको काठमाडौँमा उपचारको क्रममा निधन भएको छ।
2 सातादेखि काठमाडौँको ग्रान्डी अस्पतालमा उपचाररत उहाँको मंगलबार दिउँसो निधन भएको हो। मेयर सुब्बालाई छातीमा निमोनियाको इन्फेक्सन भएको थियो। सुब्बालाई एक सातासम्म आइसियुमा राखेर नर्मल बेडमा सारिएको थियो। विगतमा मृगौला प्रत्यारोपण समेत गरिएको हुनाले सुब्बाको शारीरिक अवस्था कमजोर रहेको थियो।
करार र ज्यालादारीमा लामो समयदेखि कार्यरत कर्मचारीहरूले मंगलबारदेखि हाजिर गर्न नदिने निर्णयको विरुद्धमा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्।
सरकारी कार्यालयले औपचारिक रूपमा निष्कासनको निर्णय नगरे पनि उनीहरूलाई मंगलबारदेखि कार्यालय नआउन सूचित गरेपछि उनीहरू मन्त्रालयमा पुगेका हुन्। अन्य कर्मचारी सरह आफूहरू काम गर्दा पनि सरकारले बिना कुनै सुविधा आफूहरूलाई हाजिर गर्न नदिएको उनीहरूको गुनासो छ। सरकारले नयाँ आर्थिक वर्षदेखि करार र ज्यालादारी कर्मचारीको म्याद थप गर्न नसक्ने जनाएपछि देशभरका झण्डै 32,000 कर्मचारी प्रभावित भएका छन्। त्यस्ता कर्मचारीको संख्या काठमाडौँमा मात्र करिब 13,000 छन्। सङ्घदेखि जिल्ला र स्थानीय तहसम्मका कार्यालय खारेज र मर्ज भएपछि करार र ज्यालादारी कर्मचारीहरूलाई हाजिर गराउन नसकिने जानकारी यसअघि नै दिइसकेको थियो।
यो के हो त भन्दा वर्षौँदेखि 35 वर्षदेखि अगाडिदेखिको काम गरिरहेका करार ज्यालादारीहरू सरकारले आज आर्थिक वर्ष 75-76 सकिन साथ कुनै पनि कार्यालयमा हाजिर नगराउने भन्ने एउटा निचोड लिएको हुनाले हामीले वर्षौँदेखि काम गरिरहेका करार ज्यालादारीले हाम्रो रोजीरोटी ग्यारेन्टी होस् भनेर हामीले आजसम्म हामीले 11औँ दिन भइसक्यो हामीले यो शान्तिपूर्ण धरना दिएको। यो सामान्य प्रशासनले अहिलेसम्म सरकारले एउटा निचोड केही पनि नलिएको हुँदा हाम्रो धरना र अनसन अझै पनि यहाँ चर्किरहेको छ।
ललितपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि 4 अर्ब 60 करोड 72 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ।
महानगरपालिकाले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले दोस्रो नगरपालिकाबाट पारित बजेट सार्वजनिक गर्नुभएको हो। महानगरपालिकाको चालु प्रशासनिक खर्च रु 1 अर्ब 6 करोड 50 लाख अनुमान गरिएको छ। आगामी आर्थिक वर्षको प्रस्तावित आयाम रु 92 करोड 78 लाख सङ्घीय सरकार र प्रदेश सरकारबाट अनुमानित आय विनियोजन गरिएका प्रमुख महर्जनले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको प्रस्तावित आयमा रु 92 करोड 78 लाख सङ्घीय सरकार र प्रदेश सरकारबाट अनुमानित आय विनियोजन गरिएको प्रमुख महर्जनले जानकारी दिनुभयो। बजेट सार्वजनिक गर्दै महर्जनले पहिलो एक वर्ष महानगरलाई समृद्धि, सुशासित र सुविधायुक्त बनाउन लागि परेको बताउनुभयो।
50,37,000, सामाजिक विकासतर्फ 18 करोड 45 लाख, पूर्वाधार विकासतर्फ 1 अरब 67 हजार 23 लाख, वातावरण तथा विपद व्यवस्थापनतर्फ 17 करोड 50 लाख, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ 3 करोड 45 लाख रहेको छ। आगामी आर्थिक वर्ष 2075-76 को आर्थिक ऐन तथा वार्षिक बजेट, कर दस्तुर र सेवा शुल्कका दर रेटहरू पारित गरेको छ।
सल्लाहकार श्री कनकमणि।
महानगरले आन्तरिक स्रोतबाट रु 1 अर्ब 77 करोड 54 लाख र वैदेशिक अनुदानतर्फ रु 82 करोड 14 लाख 50 हजार अनुमान गरेको छ। सडक बोर्ड, सामाजिक सुरक्षा भत्ता, राजस्व बाँडफाँट, मौजदात रकम र अन्य विविध आय महानगरपालिकाले अनुमान गरेर बजेट विनियोजन गरेको हो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले काठमाडौँ रक्सोल रेलमार्गको सम्झौतामा छिट्टै हस्ताक्षर हुने बताउनु भएको छ।
परराष्ट्र मन्त्रालयमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री ज्ञवालीले रक्सौल काठमाडौँ रेल निर्माणको एमओयुको ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले द्विपक्षीय छलफलपछि छिट्टै उक्त सम्झौतामा हस्ताक्षर हुने बताउनुभयो। त्यस्तै भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनमा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने देखिएको ज्ञवालीले जानकारी दिँदै 2 वर्षभित्रमा 300 मेट्रिक टन क्षमताको जहाज नेपाल आउन सक्ने धारणा राख्नुभयो। सबै काम सही ढङ्गले अगाडि बढे 300 मेट्रिक टन क्षमताको जहाज गण्डकी ब्यारेजसम्म आउने र यसमा प्राविधिक सहयोग भारतले गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले मन्त्री परिषदबाट राजदूतको नियुक्ति सम्बन्धी निर्देशिका 2075 स्वीकृति गरेको जानकारी दिनुभयो।
नियुक्त हुने मुलुकमा कुनै प्रकारको हित बाजिने अवस्था नरहेको, नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको, उच्च नैतिक चरित्र भएको, कालो सूचीमा नपरेको, लाभको पद धारण गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारीमा कार्यरत भए सोबाट अवकाश भएको 10 वर्ष पुरा भएको र कूटनीति तथा कन्सुलर सम्बन्ध विषयक भियना अभिसन्धि महासन्धिहरूमा भएको व्यवस्था र अभ्यासबारे ज्ञान रहेको।
सरकारले यातायात समिति अन्तर्गत सञ्चालित सवारी साधनलाई आगामी पुस मसान्तसम्म पञ्जीकरण गर्ने मिति बढाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठीले आफू सरकारमा गएदेखि गरेका कामको जानकारी दिन सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयबाट गठित कार्यदलको प्रारम्भिक प्रतिवेदन अनुसार बढीमा पुस मसान्तको अवधि दिइने जानकारी दिनुभयो। यद्यपि उक्त समयमा घटाउने विषयमा पनि छलफल भएको उहाँको भनाइ छ। उहाँले साउन 1 पछि सवारी दुर्घटनाबाट घाइते तथा मृतक यात्रुहरूलाई जिल्ला प्रशासन मार्फत क्षतिपूर्ति प्रदान गरिने भन्दै रोक्का गरिएको समितिका खाताबाटै क्षतिपूर्ति प्रदान गरिने स्पष्ट पार्नुभयो। मन्त्री महासेठीले यसै आर्थिक वर्षको अन्तसम्ममा नेपालको आफ्नै पानी जहाज समेत हुने बताउनुभयो। उहाँले 2018 सालभित्र जनकपुरमा रेल सेवा सञ्चालन हुने र 2022 सम्म जनकपुर हुँदै निजगढसम्म रेल सेवा सुरु हुने दावी गर्नुभयो।
दोस्रो कुरो, अहिले रेलको कुरा उहाँले उठाइसक्नुभयो। 2018 सालभित्र हामी जनकपुर जयनगर रेल चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। 22 र अर्को आर्थिक मसान्तमा सकभर बिजलपुरासम्म, त्यसपछि बिस्तारै हामीले 2022 सम्म सिमरासम्म अर्थात् निजगढसम्म त हाम्रो अहिले टार्गेटै छ, निजगढसम्म हामी चाहिँ सञ्चालन गर्छौँ। यो मन्त्रालय र रेल विभाग यति गम्भीर छ कि चाइनाको सहयोगमा संयुक्त रूपमा हाम्रो सर्वे काम करिब करिब हामीले अन्तिम गरिसकेका छौँ।
मन्त्री महासेठीले यातायातमा रहेको सिन्डिकेट अन्त्य, सेवा प्रवाहमा सुधार, नयाँ पद्धतिको थालनी र सडक विभागका क्षेत्रमा उल्लेख्य काम भएको जनाउनुभयो।
अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।